जुन पछिल्लो समसामयिक राजनैतिक घटनाक्रम यहाँले नजिकबाट हेर्नुभएको छ, तपाईसँग भएको कुराहरू भन्दा आजको दिन अलिकति पृथक र फरक दिन पनि छ, किनभने भाद्र 23 र 24 गते भएको विद्रोहले नेपालको परिस्थितिलाई अर्कोतर्फ धकेलिदिएको एउटा परिस्थिति छ, राजनैतिक कोर्स बदलिएको छ। अहिलेसम्मको यो परिस्थितिलाई हेर्ने हो भने सुशीला कार्की नेतृत्वको सरकार बनेको पनि 1.5 महिना बितिसक्यो र पछिल्लो समयका सरकारका गतिविधिहरू र फागुन 21 गते तोकिएको निर्वाचनको सवाललाई हेर्ने हो भने तपाईँ ढुक्क हुनुहुन्छ, समयमा निर्वाचन हुन्छ, गतिविधि ठिक छन्, सरकारका सुरुवात।
अब एउटा के छ भने यो एकदमै हामी जटिलतम परिस्थितिमा छौँ। नेपाली इतिहासकै यो एउटा जटिलतम कालखण्ड हो। अब एउटा जटिल परिस्थितिबाट गुज्रिँदाखेरि अब अहिले यसको एउटा निकास भनेकै फागुन 21 हो। फागुन 21 गते यदि नागरिकहरू पोलिङ स्टेसनसम्म जान सक्ने एउटा वातावरण बन्यो, त्यसको लागि सुरक्षा संयन्त्र बलियो भयो, एउटा सेक्युरिटीको चाहिँ प्रत्याभूति हुन सक्यो र एउटा चाहिँ चुनाव हुन सक्ने एउटा विश्वसनीय वातावरण भयो भने मुलुकले एउटा निकास पाउँछ। अब यदि चुनाव नै हुन सकेन भने मुलुक चाहिँ एउटा द्वन्द्वको एउटा अन्तहीन श्रृङ्खलामा, इन्ग्लिस कन्फ्लिक्टमा नेपाल चाहिँ के छ त्यो चाहिँ ट्र्यापमा पर्छ। फेरि के छ भने यो बडो जटिल भएर जान्छ। अहिले पनि सिचुएसन चाहिँ म्यानेजेबल छ, अहिले पनि चाहिँ के छ भने यसलाई व्यवस्थापन गर्न सकिन्छ, तर दिन प्रतिदिन जटिलताहरू थपिँदैछ, चुनौतीहरू थपिँदैछ र यसलाई एड्रेस गर्नलाई, सम्बोधन गर्नका लागि राज्यसँग पर्याप्त चाहिँ तयारी रणनीति हुनुपर्छ, क्लियर कट चाहिँ रोड म्याप हुनुपर्छ। तर अहिले यसो हेर्दाखेरि चाहिँ निर्वाचनको लागि एउटा विश्वसनीय वातावरण चाहिँ बनिसकेको अवस्था छैन। अहिलेसम्म पनि चाहिँ के छ भने निर्वाचनमा सबैले ढुक्क भएर भाग लिन्छन् भन्ने कुराको वातावरण बनेको छैन, किनभने धेरै ठुलो सङ्ख्यामा अब अपराधीहरू पनि जेल ब्रेक गरेर बाहिर आएका छन्, हतियारहरू हजारौँको सङ्ख्यामा हतियारहरू लुटिएका छन्, राजनीतिक दलहरू पनि विश्वस्त हुन सकेका छैन निर्वाचनको अवस्थालाई लिएर। सुरक्षा अब प्रहरीको चाहिँ के छ भने सैकडौँवटा चाहिँ पुलिस स्टेसनहरूलाई बर्न डाउन गरिएको छ, त्यो जलाइएको छ, उनीहरूसँग चाहिँ पर्याप्त हतियारहरू छैन, उनीहरूसँग चाहिँ इक्विपमेन्ट्सहरू छैन, वेल इक्विप छैन, जसले गर्दाखेरि स्थिति चाहिँ जटिल छ। तर अब के हो भने यो चुनाव चाहिँ हाम्रो एउटा चाहिँ राष्ट्रिय अठोट हुनुपर्छ, यो चाहिँ सङ्कल्प हुनुपर्छ। निर्वाचन चाहिँ जस्तो परिस्थितिमा पनि यसलाई एउटा सम्पन्न गर्ने राजनीतिक इच्छा शक्ति प्रकट हुनुपर्छ। चुनावलाई बिथोल्ने, चुनाव हुन नदिने स्थिति भयो भने फेरि अनम्यानेजेबल एउटा चाहिँ अवस्था हुन्छ, त्यो चाहिँ व्यवस्थापन गर्न सकिँदैन।
जस्तो त्रिपाठी सर, अब यो लोकतन्त्रमा
त्यसकारण अब कोसिस सबैको त्यही हुनु पर्यो। यदि त्यो हुन सकेन भने त फेरि भयावह स्थिति हुन्छ मुलुकको।
जस्तो अब यो लोकतन्त्रमा गणतन्त्रमा राजनैतिक दलहरूलाई बाइपास गरेर निर्वाचनको माहौल बन्न नसक्ला, किनभने ढिलै भए पनि प्रधानमन्त्री सुशीला कार्कीले, अन्तरिम सरकारकै प्रधानमन्त्रीले अस्ति भर्खरै मात्र छलफल गर्नुभएको विषय पनि छ। कतिपयले संसद पुनर्स्थापनाको माग गरिरहेको एउटा अर्को प्रसङ्ग पनि छ भने कतिपयले चाहिँ अब निर्वाचन नै विकल्प हुन सक्छ भन्ने ढङ्गले अगाडि बढेको देखिन्छ। आजको खास मुद्दा र खास कुरो के हो, संसद पुनर्स्थापना वा फागुन 21 को निर्वाचन?
अब मेरो विचारमा चाहिँ अब निर्वाचनको प्रक्रियामा चाहिँ मुलुक अगाडि बढेको छ र हिजो अब संसदले चाहिँ निकास दिन सकेको स्थिति थिएन। अब किनभने कस्तो स्थिति भइसकेको थियो भने संसद प्रधानमन्त्रीले राजीनामा दिनुभयो, उहाँ आफै सम्पर्कविहीन हुनुभयो, उहाँ चाहिँ सम्पर्कमै आउनु भएन, उहाँ चाहिँ त्यसकारण अनि अरू कुनै पनि राजनीतिक दलले चाहिँ कुनै म सरकार बनाउँछु भनेर कहीँ कतैबाट कुनै दाबी प्रस्तुत गर्न सकेको स्थिति थिएन। एक किसिमको मुलुकमा चाहिँ राजनीतिक शून्यताको स्थिति थियो, सेक्युरिटी भ्याकुमको स्थिति थियो, लिडरसिप क्राइसिसको, लिडरसिप भ्याकुमको स्थिति थियो। अब यो त के हो भने एउटा अत्यन्त जटिलतम परिस्थितिमा यो सरकार बनेको हो। भनेपछि अब अहिले त्यो संसदले फेरि चाहिँ के छ भने त्यो निकास दिन सक्ला जस्तो चाहिँ त्यो कमै सम्भावना छ। र मेरो विचारमा चाहिँ अब एउटा निर्वाचन प्रक्रियातिर मुलुक चाहिँ अगाडि बढिसकेको छ। त्यसमा पनि के छ भने अब कुनै मेजर एक्टर्सहरू सर्वोच्च अदालतमा रिट लिएर आएनन्, कुनै राजनीतिक दलहरू पनि आएनन्, अब सभामुखहरू पनि त्यस्तो कोही पनि आएन, अरू कुनै चाहिँ कोही पनि आएन। त्यस कारण के छ भने कता कता राजनीतिक दलहरूले चुनावकै मनस्थिति बनाएको देखिन्छ। उनीहरूले यसलाई चाहिँ के छ भने यो चाहिँ संसद विघटनलाई चुनौती दिन सकेको जबरजस्त तरिकाले त्यो देखिँदैन। जस्तो पहिला योभन्दा अगाडि संसद विघटन हुँदाखेरि संसदका सदस्यहरू नै, विघटित संसद सदस्यहरू नै ठुलो सङ्ख्यामा चाहिँ रिट निवेदन दिएर सर्वोच्च अदालत पुगेका थिए। त अहिलेको त्यो स्थिति पनि हुँदैन, छैन। र यसमा के थियो भने त्यो बेला चाहिँ अब प्रधानमन्त्री राजीनामा दिएपछि उहाँ आफै आफै चाहिँ के छ भने कुनै दाबी प्रस्तुत गर्न सक्नु भएन। फेरि दुईटा मेजर पोलिटिकल पार्टीहरूको सरकार थियो, त्यो सरकार दुइटै चाहिँ के छ भने त्यो दुइटै चाहिँ के छ भने सिनभन्दा बाहिर थिए त्यो बेला। भनेपछि अब कसले चाहिँ सरकार बनाउने, के बनाउने, त्यस कारण अब अहिले संसदले पनि निकास देला जस्तो मलाई लाग्दैन। त्यस कारण अब मुलुकमा चाहिँ निर्वाचनकै दिशामा चाहिँ ध्यान केन्द्रित हुनु जरुरी छ, निर्वाचनकै प्रक्रियालाई चाहिँ अगाडि बढाउनु जरुरी छ जस्तो मलाई लाग्छ।
जस्तो अब अहिलेको अवस्थामा अहिलेको यो अन्तरिम सरकार चाहिँ निर्वाचनको तयारीका लागि कतिको सक्षम हुन्छ? निर्वाचन आयोगले चाहिँ फागुन 21 समयसम्मको समय चाहिँ पर्याप्त हो कि होइन? किनभने हिजोका पनि धेरै निर्वाचनहरू भएका छन्। अहिलेको विकसित परिस्थिति हेर्ने हो भने अस्ति गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो लुटिएका हतियारहरू दलहरूले प्रयोग नगर्नुहोला निर्वाचनमा, होइन, शान्ति सुव्यवस्था कायम गर्ने ठाउँमा गृहमन्त्री तालुकदार मन्त्रालय आफै पनि छ। आजको दिनमा दलहरू निर्वाचनका लागि तयार भएको त भनिरहेका छन्, तर उनीहरूले चाहिँ लिखित रूपमा स्टेटमेन्ट अर्थात् चाहिँ भरपर्दो रूपमा स्टेटमेन्ट दिइरहेको एउटा स्थिति छैन। अहिलेको विद्यमान सरकार पनि निर्वाचन गराउनतर्फ उद्धत छैन। यसले चाहिँ राजदूत फिर्ता बोलाउनेदेखि लिएर यसले चाहिँ होइन प्रहरी सडुवा बडुवामा पनि पहिलो नम्बरकालाई चाहिँ अब वास्ता नगर्नेदेखि लिएर विभिन्न खालका गतिविधिहरू गरिरहेको छ। यो सरकार नै अस्थिर चाहन्छ, अस्थिरता चाहन्छ नेपालमा भन्ने खालका पनि विषयहरू सँगसँगै जोडिएर आएका छन्। के भन्नुहुन्छ?
यसमा एउटा म के यो सरकारले के सुझाव दिन चाहन्छु भने यो सरकार को चाहिँ समग्र चाहिँ के छ भने ध्यान फागुन 21 मा केन्द्रित हुनुपर्छ, अरू चाहिँ कुराहरूमा लाग्नु हुँदैन। र त्यसको लागि एउटा विश्वसनीय वातावरण बनाउनुपर्छ। र अर्को के छ भने दुई तिनवटा कामहरू गर्नु जरुरी छ यो सरकारको चाहिँ एजेन्डा भनेको। पहिलो कुरा सुशासनको एउटा प्रत्याभूति। अब लङ टर्म रिफर्म अहिले तत्कालीन सम्भव छैन, तर यो सरकारले गरेका कामहरूमा एउटा सुशासन चाहिँ झल्किनुपर्छ। यो सरकार चाहिँ एउटा पारदर्शितामा प्रतिबद्ध छ, सुशासनमा प्रतिबद्ध छ भन्ने कुराको म्यासेज यो चाहिँ गभर्मेन्टले दिन सक्नुपर्छ। यसको काम कारवाही चाहिँ स्वच्छ छ, पारदर्शी छ भन्ने कुराको चाहिँ यदि म्यासेज दिन सकेन भने त्यसले फेरि स्थिति झन् जटिल बनाउँछ, त्यसले चुनौतीहरू थप्छ। अब सरकारमा बसेका व्यक्तिहरूले यही बेलामा आफ्नो स्वार्थहरू पुरा गरौँ भन्नेतिर लाग्यो भने फेरि चाहिँ के छ भने यो चाहिँ अनम्यानेजेबल हुन सक्छ। त्यसमा पहिलो कुरा त के हो भने यो सरकारले मिनिमम एउटा सुशासनको अनुभूति, सबै लङ टर्म सुधारहरू अहिले नै इनिसिएट गर्न सम्भव छैन, तर कमसेकम उसको क्रियाकलापमा चाहिँ एउटा चाहिँ रुल अफ ल, स्वच्छता, पारदर्शिता भन्ने चिज चाहिँ देख्नु जरुरी छ। अर्को के हुनु जरुरी छ भने यो जुन 23 र 24 गतेको जुन भयो त्यसलाई चाहिँ के छ भने एउटा न्यायिक प्रक्रिया सुरु गर्नु जरुरी छ। 23 गतेको का जुन पर्पिट्रेटर्सहरू छन्, त्यसका जुन पीडकहरू छन्, उनीहरूलाई न्यायको दायरामा चाहिँ ल्याउनै पर्छ। त्यसलाई चाहिँ के छ भने त्यत्रो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन, त्यसलाई चाहिँ एकाउन्टेबल बनाउनु पर्छ जोसुकै होस्। र त्यसको लागि चाहिँ सरकारसँग गम्भीर राजनीतिक इच्छा शक्ति हुनुपर्छ। 24 गतेको जुन यत्रो आपराधिक विध्वंस भयो त्यसलाई चाहिँ के हो भने त्यसका पनि धेरै पातहरू आइडेन्टिफाइड भइसकेका छन्। अहिले त के छ भने एउटा पोजिटिभ कुरा के छ भने सबै सीसीटिभीहरूमा पनि देखिन्छ, त्यसको फुटेजहरू छन्, सामाजिक सञ्जालमा ती पोस्टहरू भएका छन्, ती अनुहारहरू धेरै आइडेन्टिफाइड भएको देखिन्छ। त्यो चाहिँ जेनजीको मार्गचित्रभित्रको कुरो थिएन। 24 गते 23 गते जसरी चाहिँ क्रूरतापूर्वक बर्बरतापूर्वक जब आन्दोलनलाई दमन गरियो, जेनजीले चाहिँ त्यसबाट विड्र गरेको थियो। 24 गतेको वास्तवमा साँच्चै भन्यो भने जेनजीले कुनै आन्दोलन नै आह्वान गरेको थिएन। भनेपछि यो त एउटा क्रिमिनल एलिमेन्ट्सहरू त्यहाँ चाहिँ इन्टर गरे, त्यसलाई मुभमेन्टलाई चाहिँ हाइज्याक गरे। त्यस कारण 24 गतेको जुन भयावह छ त्यो चाहिँ विध्वंस जुन छ भयावह छ, सिंहदरबार ध्वस्त पारियो, सिंहदरबार भनेको त त्यसमा केही भ्रष्ट व्यक्तिहरू थिए होला, तर त्यो त सिंहदरबार त राष्ट्रिय धरोहर हो नि। संसद पनि हाम्रो राष्ट्रिय धरोहर हो नि।
हो।
त्यो चाहिँ सर्वोच्च अदालत हेर्नुहोस्, त्यो त टेम्पल अफ जस्टिस हो नि। अब त्यसलाई पनि ध्वस्त गरियो, फाइलहरू जलाइयो। यो त के हो भने एउटा अपराधीहरूलाई को फाइलहरू जसमा चाहिँ के छ भने त्यसलाई चाहिँ जलाइयो, एउटा नियोजित त्यसमा चाहिँ देखिन्छ, नियोजित रूपमा जेल ब्रेक गराइयो, त्यसबाट चाहिँ अपराधीहरूलाई चाहिँ निस्किने वातावरण सृजना गरियो र ती व्यक्तिहरू पनि चाहिँ के छ भने यो तोडफोडमा संलग्न भयो, त्यो व्यक्तिहरू पनि यो अदालतको आगजनीमा संलग्न भयो। भन्दाखेरि यो त एउटा मिनिमम एउटा रुल अफ लको अनुभूति यो चाहिँ सरकारले दिन सक्नुपर्छ। र एउटा चाहिँ जनताको चाहिँ मन भाँचिएको छ, there is a deficit of trust. कसरी चाहिँ जनताको चाहिँ विश्वास कसरी जित्ने, कसरी चाहिँ एउटा नागरिकलाई चाहिँ यो पोलतिर कसरी चाहिँ के छ भने यो निर्वाचन प्रक्रियामा कसरी अभिमुख गर्ने भन्नको लागि चाहिँ के छ भने एउटा certain level of trust building चाहिँ जरुरी छ, संवाद जरुरी छ, विश्वासमा लिन सक्नुपर्छ। अब के हो भने यो पोलिटिकल पार्टीहरू अब मा चाहिँ के छ भने धेरै अलोकतान्त्रिक चरित्रहरू देखियो, भ्रष्ट व्यक्तिहरू देखिए, तर जे भए पनि पोलिटिकल पार्टीको विकल्प हुँदैन। पोलिटिकल पार्टीलाई चाहिँ रिफर्म गर्नुपर्छ, रिस्ट्रक्चरिङ गर्नुपर्छ, करप्टहरूलाई न्यायको दायरामा ल्याउनुपर्छ। तर चाहिँ के छ भने पोलिटिकल पार्टीलाई नै निषेध गरेर चाहिँ के छ भने लोकतान्त्रिक प्रक्रिया अगाडि बढ्दैन। पोलिटिकल पार्टी चाहिँ के छ भने part of the democratic process र पोलिटिकल पार्टिजहरूको इन्टरनल डेमोक्रेटाइजेसन र पोलिटिकल पार्टिजहरूले के लेसन लर्न गर्नु पर्यो भने यत्रो चाहिँ के छ भने यो म्यासिभ चाहिँ डेथ एन्ड डिस्ट्रक्सनको उनीहरू चाहिँ जिम्मेवार छन्। उनीहरूले गरेको करप्सन, उनीहरूले गरेको चाहिँ कुशासन, उनीहरूले गरेको चाहिँ भाइ भतिजावाद, उनीहरूले जुन मुलुकमाथि जुन अत्याचार गरे त्यो चाहिँ जिम्मेवार छ। त्यस कारण के छ भने पोलिटिकल पार्टीले पनि सचिनु जरुरी छ र त्यहाँको चाहिँ के छ भने नयाँ लिडरसिप पोलिटिकल पार्टीभित्र आउनु छ, करप्ट लिडरसिपलाई चाहिँ के छ भने बहिष्कृत गर्नु जरुरी छ।
एउटा कुरा नि सर,
तर पोलिटिकल पार्टीलाई चाहिँ के छ भने रिफर्म गरेर यो प्रोसेसलाई चाहिँ के छ भने एउटा डेमोक्रेटिक रिन्युअल गर्न सकिन्छ, डेमोक्रेटाइजेसनको प्रोसेसलाई स्पिडअप गर्न सकिन्छ।
जस्तो सर अब तपाईँले भन्नुभयो अहिलेको अवस्थामा जेनजीले जुन सोच विचारका साथ जो यो किसिमको विद्रोहको सुरुवात गरेका थिए, यो विद्रोह अहिलेको अवस्थामा हेर्ने हो भने उनीहरूले जे चाहेका थिए यो विद्रोह संस्थागत हुने कुरामा चाहिँ निकै ठुला प्रश्नहरू आइरहेका छन्।
त्यस कारण
यो भोलि हाइज्याक हुन्छ कि भन्ने खालको अर्को निकै ठुलो पेचिलो प्रश्न आइरहेको छ। कतिपयले भनिरहेका छन् होइन यो विद्रोह त हाइज्याक नै भइसकेको छ, जुन कुरा आजका जेनजीहरूले यो चाहेकै थिएनन्, प्रत्यक्ष कार्यकारीका कुरा सँगसँगै जोडिएर आएका छन्। कतिपयले भने यो बीचमा आन्दोलनको राफतापमा नै यो मुद्दालाई अगाडि बढाइदिएको भए, आन्दोलनको राफतापमा नै एक किसिमको एग्रिमेन्ट गरिदिएको भए झन् सहज हुन्थ्यो भन्ने खालका जति पनि विषयहरू अहिले आइरहेका छन्। के अरे काम कुरो एकातिर कुम्लो बकेट थिमीतिर भने जस्तो चाहिँ यो आन्दोलनलाई तुहाउने खेल त भएन अहिले आएर अन्तिम अवस्थामा आएर।
अब होइन यस्तो हो, यस्तो छ जेनजीहरूको जुन स्पिरिट हो, अब जेनजीको मात्रै त्यो माग रहेन, किनभने जेनजीले त्यसलाई इनिसिएट गर्यो, तर अहिले सम्पूर्ण राष्ट्रले नै सुशासन चाहेको हो नि, सम्पूर्ण राष्ट्रले नै एउटा ट्रु जेन्युन डेमोक्रेसी चाहिएको हो, डेमोक्रेटिक पार्टिसिपेसन चाहेको हो, सम्पूर्ण राष्ट्रले चाहिँ के छ भने यो कुशासनबाट मुक्ति चाहेको हो नि। त्यस कारण अब चाहिँ के हो भने यो जेनजी त एउटा पुस्ता हो, तर के छ भने राष्ट्र त हामी सबैको हो, सबै पुस्ताको यो राष्ट्र हो, मुलुकमा बसोबास गर्ने सबैको यो राष्ट्र हो। त्यस कारण के हो भने यसलाई जुन पवित्र उद्देश्यका साथ जुन यो चाहिँ मुभमेन्ट सुरु गरियो, अब त्यो चाहिँ अहिले नेसन बिल्डिङको प्रोसेसमा त्यो चाहिँ प्रतिबिम्बित हुनुपर्छ। एउटा गम्भीर चुनौती के छ भने जुन एसपिरेसनका साथ यो मुभमेन्ट आयो त्यसले सारेका जुन एजेन्डाहरू छन् त्यो चाहिँ इग्नोर गरिनु हुँदैन, त्यो चाहिँ विलुप्त पारिनु हुँदैन। त्यो एजेन्डालाई फेरि इग्नोर भयो भने मुलुक फेरि अर्को विस्फोटक स्थितिमा जान्छ। अहिले केही समयसम्म राष्ट्रले या जेनजीले पनि एउटा बेनिफिट अफ डाउट दिन्छन्, उनीहरूले चाहिँ के छ भने मुलुकले एउटा राम्रो गति लिएला, राम्रो दिशा लिएला, राम्रो बाटोमा अगाडि बढ्ला भनेर चाहिँ के छ भने अहिले त्यसलाई एउटा व्यक्तिले चाहिँ के छ भने बेनिफिट अफ डाउट दिन्छन्। तर एउटा स्थितिपछि पनि त्यो सम्बोधन भएन, त्यसलाई चाहिँ यो जुन रिफर्मको एजेन्डालाई क्रान्तिको जुन एजेन्डा छ त्यसलाई चाहिँ अन्डरमाइन गरियो, त्यसलाई इग्नोर गरियो भने त्यसले फेरि एउटा भयावह स्थिति आउन सक्छ। एउटा चाहिँ राइटिङ इन the wall, भित्तामा लेखिएको अक्षर के हो भने जब हिजो भएको कुशासनका लागि, भ्रष्टाचारका लागि, बेथितिका लागि यत्रो ठुलो विद्रोह हुन सक्छ भने यो चेतावनी भनेको त हिजोको लागि मात्र होइन नि त, अहिलेको लागि पनि हो, भोलि आउने लिडरसिपको लागि पनि हो। किनभने यो चाहिँ के छ भने केही समयसम्म चाहिँ के छ भने मान्छेले टलरेट गर्छ, राष्ट्रले टलरेट गर्छ, पिपुलले टलरेट गर्छ, तर एउटा स्थितिपछि बोइलिङ पोइन्टमा पुग्छ, त्यसपछि त विस्फोटक हुन्छ। भनेपछि अब हेर्नुहोस्, 46 सालमा मुभमेन्ट भयो, 62-63को भयो, तर यो मुभमेन्ट चाहिँ सबैभन्दा सर्ट सानो समयमा एकदमै चाहिँ के छ भने यो यसको इन्टेन्सिटी एकदम हाई भयो।
हो।
त्यसमा यो पनि बुझ्नु जरुरी छ नि कसरी त्यो आन्दोलनको तीव्रताहरू कसरी बढेको छ। पहिला पहिला चाहिँ के छ 19 दिन 20 दिन लाग्थ्यो एउटा चाहिँ टुङ्गोमा पुग्नको लागि, 45 दिन लाग्थ्यो। अहिले चाहिँ के हुन्छ भने एक दिनमै दुई दिनमै यत्रो ठुलो चाहिँ के छ भने परिवर्तन आयो, त्यसको इन्टेन्सिटी बढेको छ। किनभने हामी एउटा चाहिँ डिजिटल एजमा छौँ। अहिलेको पुस्ता भनेको डिजिटल पुस्ता हो। यो जेनजी भनेको चाहिँ के छ भने जसले यो डिजिटल कुराहरूसँग जो स्याभी छ, जसले त्यो बुझेको छ, उनीहरूको हातमै संसार छ। त्यहाँ चाहिँ के छ भने उनीहरूलाई सबै इन्फर्मेसनहरू प्राप्त भएको हुन्छ, उनीहरू त्यहाँबाट लर्न गरिरहेको हुन्छन्, सिकिरहेको हुन्छन्। हाम्रो बेलामा त के छ भने एक हप्तामा एउटा समाचार पत्र छापिन्थ्यो, समाचार थाहा पाउन एक हप्ता कुर्नु पर्थ्यो। त्यसपछि चाहिँ दैनिक पत्रिकाको युगमा हामीले हेर्दा हेर्दै दैनिक पत्रिका सुरु भयो। त्यसपछि हामीले हेर्दा हेर्दै अहिले चाहिँ त के हो भने यो डिजिटल उसको प्लेटफर्महरू सुरु भयो, अनलाइन पत्रिकाहरू सुरु भयो। अहिले प्रिन्ट मिडिया नै करिब करिब विस्थापित हुने अवस्थामा पुर्याइसक्यो।
अब एउटा कुरा गरौँ सर,
किनभने मान्छे चाहिँ अब भोलि अखबार छापिन्छ, भोलिसम्म कोही पर्खन चाहँदैन। अहिलेको अहिले इन्स्ट्यान्ट मान्छेलाई निड छ, उहाँ समाचार घटित भइरहेको छ, you can watch in your television, you can watch in your mobile. भन्दाखेरि यो चाहिँ हामी चाहिँ इलेक्ट्रोनिक एजमा छौँ, इन्टरनेटको एरामा छौँ, डिजिटल एरामा छौँ।
अब अहिलेको अवस्थामा त्रिपाठी सर, अहिलेको अवस्थामा जस्तो एउटा मैले समाचार पढ्दै थिएँ बिहान, न्यायालय नै न्याय माग्न प्रहरी कहाँ जाँदै भन्ने एउटा समाचार आएको थियो। यो न्यायालयमाथि पनि निकै ठुलो प्रहार भएको छ यो बिचमा, यो आन्दोलनका बिचमा, जुन कुरा हुनु नपर्ने थियो। हामीले त पटक पटक उदाहरण दिन्छौँ, बङ्गलादेशमा पनि त्यत्रो विद्रोह भयो, तर भवनहरू, सम्पत्तिहरू, राष्ट्रिय सम्पत्तिहरूमा तोडफोड भयो, कामै नलाग्ने गरी विध्वंस गरिएन, किनभने जमात शिक्षित थियो। यदि साँच्चै नेपाललाई माया गर्ने मात्रै जमात थियो भने सिंहदरबारै जल्थेन होला, वा सर्वोच्चै जल्थेन होला, अख्तियार जल्थेन होला, संसद भवन जल्थेन होला। कतिपयले त अहिले आइरहेका छन् भिडियोहरू, देखिस् जल्यो तेरो देश भन्ने खालका शब्दावलीहरू समेत त्यति बेला प्रयोग भएका रहेछन्। हुन त त्यो आन्दोलनको राफताफमा के बोले विवेकै शून्य भएको पनि हुनसक्छ, त्यो गुमाइयो होला। तर आज चाहिँ न्यायालयमाथिको जुन प्रहार भयो नि, त्यो न्यायालयमाथि भएको प्रहारलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यो न्यायालयमाथिको जुन प्रहार भयो त्यो चाहिँ अक्षम्य अपराध हो। त्यस्तो चाहिँ अपराध चाहिँ अदण्डित रहनु हुँदैन। र न्यायालयमाथि प्रहार हुनु भनेको त्यो भवनमाथिको मात्रै प्रहार होइन, न्यायिक प्रक्रियामाथिको प्रहार हो, जनताको न्यायको हकमाथिको प्रहार हो। न्यायको अनुभूति, न्यायको राइट टु जस्टिस भनेको चाहिँ कुनै पनि लोकतान्त्रिक समाजमा त्यो नागरिकको आधारभूत अधिकार हो। आज चाहिँ के हो भने न्यायपालिकाले किन निशाना बनाइयो भन्दाखेरि यसमा यो राजनीतिक अपराधकर्मीहरूको हात छ र तिनीहरूलाई उक्साइएको छ। एउटा चाहिँ योजनाबद्ध तरिकाले हेर्नुहोस्, त्यो खास संवेदनशील मुद्दाको फाँटहरूमा पहिले जलाइएको छ, त्यसका फाइलहरू पहिले जलाइएको छ, अपराधीहरूलाई चाहिँ जेलबाट भगाई निकालिएको छ, एउटा योजनाका तहत निकालिएको छ। र जसले चाहिँ के छ भने यो यसमा चाहिँ झन् फ्युल गर्ने काम गरेको छ, झन् एउटा विस्फोटकको काम गरेको छ, उनीहरूलाई अदालतमा पुर्याइएको छ र उनीहरूले चाहिँ के छ भने सम्बन्धित अदालतहरूलाई, त्यसमा पनि सर्वोच्च अदालत त पूर्णतया ध्वस्त भएको छ, त्यसको चाहिँ कुनै पनि चाहिँ कोठा काम लाग्ने छैन, कुनै पनि 90% फाइलहरू त्यसका जलेका छन्।
हो।
भन्दाखेरि यो त एउटा मुलुकमा चाहिँ न्याय प्रणाली नै समाप्त गर्न खोजिएको, मुलुकलाई पुनः एउटा चाहिँ ढुङ्गे युगमा पुर्याउन खोजेको जस्तो देखिन्छ। जसले भन्यो कि तेरो देश जल्दैछ, यो देश भनेको भ्रष्टाचारीको देश हो र?
हामी नागरिकहरूको जित हो नि, हामी सबैको देश हो नि। त्यस कारण के मेसेज दिन खोजेको? यो त के भने एउटा अराजकताको चरम अवस्था हो। यो कसरी आपराधिक तत्त्वहरूले यो होल मुभमेन्टलाई, जेनजीको पवित्र भावनाले कसरी उनीहरूले हाइजेक गरेको रहेछन्, कसरी उनीहरूले चाहिँ के छ भने नेसनल इन्स्टिट्युसनहरूलाई ध्वस्त गरेका रहेछन्, कसरी चाहिँ के छ भने आखिर राष्ट्रको प्रतिष्ठालाई, गौरवलाई, इतिहासलाई यो जुन ध्वस्त गर्ने काम भएको छ। साँच्चीकै भन्यो भने यसले त यो मुलुकको अस्मितामाथिको प्रहार हो। यो त कुनै के हो भने यो 24 गतेको जुन भयो, साँच्चीकै भन्यो भने यो भ्रष्टाचार विरुद्ध भन्दा पनि के भने यो त मुलुकको अस्मितामाथि नै एउटा प्रहार गर्न लगाइयो। यो त एकदमै वेल क्यालकुलेटेड स्ट्राटेजी अन्तर्गत सुनिश्चित तरिकाले गरियो। अदालत को वास्तवमा के छ भने जुन जाहेरीको जुन निर्णय गर्यो, साँच्चीकै भन्यो भने यो त तत्काल गर्नुपर्ने थियो। तत्काल चाहिँ के छ भने सर्वोच्च अदालत चाहिँ एक्ट गर्नुपर्ने थियो। र साँच्चीकै भन्यो भने सोमोटो हेरिङ वास्तवमा के छ भने अदालत माथिको प्रहार भनेको त आखिर धेरै कुराहरू चाहिँ के छ भने यो सीसीटीभी फुटेजहरूमा छन्, सोसियल मिडियामा आएको छन्, अनि धेरै अनुहारहरू इभन सर्वोच्च अदालतमा एट्याक गर्नेहरूको पनि आइडेन्टिफाई भएको छ। उनीहरूलाई त सर्वोच्च अदालतले सोमोटो उनीहरूलाई चाहिँ के छ भने वारेन्ट जारी गर्नु पर्थ्यो। त्यो पुलिसमा जारी पर्दै पर्दैन, सर्वोच्च अदालतले आफैले वारेन्ट जारी गर्नु पर्थ्यो र वारेन्ट जारी गरेर चाहिँ के छ भने प्रहरीले त्यसलाई चाहिँ ल उनीहरूलाई गिरफ्तार गर र यो चाहिँ यो आगजनी तोडफोड मा चाहिँ के छ भने कारवाही गर भनेर चाहिँ के छ भने त्यो त वास्तवमा भेरी नेक्स्ट डे गर्नु थियो। तर के भने अब सर्वोच्च अदालतको पनि जसरी यो चाहिँ यत्र त्यहाँ कर्मचारीहरू थिए, कोही पनि अगाडि उभिएन कि ल यसलाई चाहिँ बचाउनुपर्छ भनेर कोही पनि अगाडि उभिएन। भन्दाखेरि एउटा चाहिँ के छ भने आखिर 300-400 कर्मचारी त सर्वोच्च अदालतमा हुन्छ नि, त्यो कतिपय भिडहरू सबै कर्मचारी एक ठाउँमा आएर दृढतापूर्वक उभिएको भए त्यो चाहिँ के छ भने आन्दोलन यो चाहिँ तोडफोडकर्ताहरूमा पनि चाहिँ के छ भने एकछिन उनीहरू हच्किन्थे।
हो।
तर के भने सबै आफ्नो मात्रै ज्यान बचाउनतिर लागे, कोही पनि अदालत बचाउनतिर लागेन, कोही पनि त्यहाँको मिसिलहरू फाइलहरू बचाउनतिर लागेन। र सबभन्दा म त के भन्छु भने सर्वोच्च अदालतले को एउटा चाहिँ समस्या के देखियो भने त्यहाँको सर्वोच्च अदालतको प्रशासन पनि गम्भीर रूपमा समस्याजनक छ। कुनै पनि गम्भीर मामिला लिएर जानु पहिला मुद्दै दर्ता गर्दैन। जस्तो त्यस बेला पनि के भएको थियो भने सामाजिक सञ्जाल बिहिबार त्यो चाहिँ सोसियल मिडियाहरू बिहान भयो, मैले चाहिँ त्यो दिन रातभरि सुतेको छैन, मैले 20 पेजको रिट तयार गरेर बिहिबार बिहान भयो, शुक्रबार चाहिँ मैले रिट पेस गरेँ। यत्रो अर्जेन्ट मामिलामा उनीहरूले एन्टिसिपेट गर्न सक्दैन, यो मुलुक भयावह हुनसक्छ। यो त नागरिक अधिकारसँग सम्बन्धित गम्भीर मामिला थियो नि, फ्री स्पिचसँग नागरिकको जीविकासँगको अर्जेन्ट मामिला थियो नि, त्यसलाई चाहिँ त दर्तै गरिएन, दर्पित गरियो र सुनवाईको दिन पनि हप्तौँपछि सम्पर्क राख्नु होला भनेर खबर पठाइयो। तर चाहिँ के छ भने जब यो 23 गतेको घटनापछि अनि सर्वोच्च अदालत प्रशासन चाहिँ डराएर अनि चाहिँ भोलिपल्ट पेशी राखेको थियो। भनेपछि सर्वोच्च अदालत प्रशासन कति चाहिँ एन्टी लिबर्टी छ, एन्टी ह्युमन राइट छ, तिनीहरूको चाहिँ के छ भने सत्ताका ताबेदारहरू त्यहाँ थिए, त्यो जम्मै प्रशासनमा बसेका मान्छेहरू मुद्दै सुनवाई नगर्ने, मुद्दै दर्ता नगर्ने, 52 जनाको पदाधिकारीको चाहिँ के छ भने गैर संवैधानिक ढङ्गले गरेको नियुक्तिहरूलाई सदर गरिएको थियो। अब के हो भने यो सर्वोच्च अदालतका जुन एडमिनिस्ट्रेसन छ र केही जजेसहरूले उनीहरूले पनि त सर्वोच्च अदालतको जुन गरिमा हो, सम्मान हो, त्यो चाहिँ कायम राख्न सकेको थिएन। र त्यही मुद्दाको पनि तत्काल यदि सुनवाई गरेर यदि स्टे अर्डर जारी गरेको भए सायद 23 गतेको त्यो घटना पनि हुने थिएन, 24 गतेको पनि हुने थिएन। उनीहरूले के गर्यो भने त्यो उसको बालुवाटारबाट के आदेश आउँछ अनि त्यसको आदेश पर्खेर चाहिँ बसिरहेको थिए। साँच्चीकै भन्यो भने अहिलेको यो अदालत जुन चलेको छ, अदालतको चाहिँ के छ भने यो सर्वोच्च अदालत प्रशासन, यो त यसका जुन अफिसियल्सहरू छन् they have to step down. र सर्वोच्च अदालतका जुन यो राजनीतिक नियुक्ति भएका छन्, लेनदेनको आधारमा भएका नियुक्तिहरू छन्, जोसँग न्यायसँग कुनै मतलब छैन, आफ्नो नियुक्तिकर्ताप्रति मात्रै उनीहरूको चाहिँ जवाबदेहिता छ। हो, त्यस्तोलाई चाहिँ के छ एकाउन्टेबल बनाउनुपर्छ। तिनीहरूले पनि they must step down. यो चाहिँ न्यायपालिकाको पनि एउटा सुधारको यो एउटा अवसर हो। न्यायपालिका चाहिँ इन ट्रु सेन्स यसलाई चाहिँ न्यायको मन्दिर बनाइनुपर्छ। यो नेपाली संविधानको रक्षकको रूपमा स्थापित गर्नुपर्छ। यो न्यायपालिकाले चाहिँ विधिको शासनको रक्षकको रूपमा, नागरिक अधिकारको रक्षकको रूपमा यो आफूलाई चाहिँ जबरजस्त ढङ्गले उभ्याउन सक्नुपर्छ। तपाईँ चाहिँ के छ भने नागरिक अधिकारसँग सम्बन्धित नागरिक अधिकारको मुद्दाहरू त सरकार विरोधी मुद्दाहरू हुन्छ नि, सरकारलाई चाहिँ तर के छ भने सरकारको इसारामा मुद्दै दर्ता नगर्ने, त्यसलाई लरपिट गर्ने, यस्तो खालको जुन यो प्रवृत्ति हो, यो त के छ भने यो पञ्चायतकालको भन्दा चाहिँ के छ भने वर्स जुडिसियरी चाहिँ के छ भने अहिले भएको थियो। त्यस कारण अब यो सबै कुराको पनि चाहिँ के छ भने छिनोमानो हुनु जरुरी छ र दुईटा चिज हुनु जरुरी छ। एउटा चाहिँ के छ भने अदालतमाथि एट्याक गर्नेहरू अफकोर्स ती त अदण्डित रहनै हुँदैन, they must punish. त्यसका लागि चाहिँ के छ भने कुनै कसर बाँकी राख्नु हुँदैन र उनीहरू चाहिँ दण्डित हुनुपर्छ।
हस् त्रिपाठी सर,
अर्को कुरा चाहिँ के छ भने सर्वोच्च अदालतले पनि चाहिँ के छ भने सोल सर्चिङ गर्नु जरुरी छ, आफ्नो आत्मनिरीक्षण गर्नु जरुरी छ र यसलाई चाहिँ के छ भने एउटा म्यासिभ रिफर्मको आवश्यकता छ। जजेसहरूको जुन माइन्ड सेट छ, त्यहाँको कर्मचारीहरूको जुन माइन्ड सेट छ, त्यो चाहिँ के छ भने it has to be change, त्यो चाहिँ रिफर्म हुनु जरुरी छ।